लिएर आउँछ।
बन्द गर।
यस्तो छ है सुनिल भ्लग्सको हरकत। धन्न उनदेखा यार मलाई यार, धन्न पनि खायो भने नि सुनिल दाइले हेर न रुन लाहन् के।
कति काट्यो मलाई यार।
नरम नरम हेर न
आउन।
पैसा हालिदिन्छु, जाऊ किनेर खा भन।
हेर न।
म यहाँबाट निस्किन मिल्दैन, म गएर किन्न मिल्दैन, कति गाह्रो भइरहेको स्टल पुऱ्याउनलाई यार।
Hello hello, good morning and नमस्ते गाइज, के छ सबैजना ठिकै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। It's me भैया ब्लग्स होइन। आज धेरै दिनपछि मैले भ्लग हाल्न लागेको छु। अनि आजको मेरो मेन कुरा के छ भन्दाखेरि हाम्रो स्याड न्युज छ कि एउटा होइन। आजभन्दा 2 दिन अगाडि चाहिँ हाम्रो सुदीपको एक्सिडेन्ट भएको थियो बुटोल बेलबासमा होइन। एउटा खुट्टा चाहिँ इन्जर्ड भएको छ तिनको होइन। आज तिनलाई भेट्न जाने अनि भेटेर पछि हामी चाहिँ राइडमा जाने भन्ने कुरो छ होइन। झिङ्गामारा भन्ने ठाउँमा राइडमा जाने कुरो छ। Let's see, हेर्दै जाऊँ होइन, त्यहाँ गएपछि के हुन्छ कसो हुन्छ होइन, कुराकानी गर्न पऱ्यो, एकछिन बस्न नि पर्छ सुदीपसँग। यो सुदीपको घर चाहिँ होइन, देखिसकेको केटा हो, यही हो। के गरिरहेको रहेछ? के यार होइन, सेफ्टी अनुसार जानुपर्छ।
सुदीप भाइको रियाक्सन हेरौँ न। सन्चै हुनुहुन्छ? नमस्ते है, नमस्ते।
नमस्ते आन्टी।
सुदीप भाइ माथि छन्, अहिले भेटौँ न हामी। नमस्ते।
नमस्ते आन्टी।
सुदीप भाइको राम्रो mummy.
So hello.
के भयो मेरो भाइलाई?
के हो यस्तो, के छ?
क्यामेरा अफ गर न सरहरू यार, के हो यस्तो दुइटैले क्यामेरा लिएर थ्याट
ए
यस्तो भएको केटा सुदीपलाई फेरि।
के भयो यार मेरो भाइलाई यार त?
यार बन्द गर।
ए ढोका खुल्लै रहेछ
क्यामेरा अफ है, मेरो रुमभित्र क्यामेरा
बिचरा सत्तुर त लागेको हुन्छ सुदीप भाइ होइन?
त भन्नु।
नजर हानिदियो क्या दाइ, लास्टै नराम्रो नजर हानिदियो यार।
नजर त लाग्यो, नजर त हो।
भर्खरै बाइक पनि सोधेर आएको, तिमी बाइक निकाल्यो यार।
केरा निकाल, केरा निकाल, केरा त्यो सुदीप भाइ।
कता केरा निकाल, कता हान्नुहुन्छ र हजुरले?
त्यसलाई केरा होइन कि अर्को झोला ब्यागबाट निकाल झोला।
क्यामेरा अफ गर्नु न दाइ, छोडिदिने कि भयो यार। अहिले गराउनुलाई क्या, स्किप गराउनु के। उनले फेरि हेलमेटमै लिएर आइदियो नै, हेलमेट सँगै।
ल केटा हो यो चाहिँ।
ल सुदीप भाइको लागि फलफुल सलफुल लिएर आएको।
ल बाजे
आउन, उठ न यार, म जुत्ता सुत्ता खोल्छु यार, गर्मी भयो।
हेलमेटै उठाइदिएको म त।
ल सबै
उठ अरे यार,
सुदीप भाइ अब हक गर्न, साह्रै हक गर्न मन लाग्यो यार तिमीलाई त।
भित्र
नै मलाई त सुदीप भाइको एक्सन भयो भन्दा त खुसी लाग्यो कि भित्रैबाट। नै मान्छे ठिक छ, केही भएन। मतलब मेरो अस्ति भर्खर एक्सिडेन्ट भएको थियो नि त, मतलब मान्छे ठिक हुन पऱ्यो, अरू नर्मली म हाँस्दै थिएँ कि नै तिम्रो फोटोमा भन त। ल कङ्ग्रेचुलेसन मेरो भाइ। अस्ति मलाई के भन्यो भन्दा सुदीप भाइले, सुन राम्रोसँग, त्यो एक्सिडेन्ट हुँदा 2 दिन अगाडि सुदीप भाइको पछाडि म बसिरहेको थिएँ होइन, अनि यहाँ छन् कि मान्छे, सुदीप भाइको पछाडि म बसिरहेको थिएँ, के भन्छन् भन्दा के अरे डर लागेको भाइ सुस्त कुदो भनेको।
कङ्ग्रेचुलेसन।
प्याक दाइ अहिलेसम्म नो एक्सिडेन्ट, अहिलेसम्म एकचोटि नि एक्सिडेन्ट भएन, ढुक्क हुनु। कस्तो भइरहेको भाइ फिल?
15 मिनटमा घर पुग्छु भन्छ न सुदीपले होइन।
क्रेडिट त लिनु पऱ्यो, क्रेडिट त लिनु पऱ्यो नि, तिम्रो दुईवटा तिनवटा एक्सिडेन्ट।
हेर न 15 मिनटको हालत के भयो यिनको अहिले।
क्यामेरा ठिक ठिक ल सुदीप भाइ ल ल
ओ मलाई नदेखाऊ है केटा, म त्यसलाई
रेडबुलको लागि रोहन यार यहाँ सुदीप यार,
ए
कन्टेन्ट त अघि
रोहन के एउटा रेडबुलको लागि होइन,
मेरो के लगायो भने म
सुदीप भाइ
एउटा रेडबुलको लागि रोहन के यहाँ सुदीप पाएको छ भन।
कहाँबाट मलाई यार ए तिमीहरू कति काट्यो मलाई यार।
एउटा रेडबुल खायो भने नि सुनिल दाइले हेर न रुन लाहन् के। नरम नरम हेर न
आउनु आउन।
म पैसा हालिदिन्छु, जाऊ किनेर खा भन।
हेर न,
म यहाँबाट निस्किन मिल्दैन, म गएर किन्न मिल्दैन, कति गाह्रो भइरहेको स्टल पुऱ्याउनलाई यार सामानको।
ए छोडिदिनु यार बिचरा भाइले यार, मैले यार बुझ्छु यार।
रोयो यार, हामीले छोडिदियौँ है नखाने भने लास्ट रोयो कि हामीले छोडिदियौँ क्या।
भइहाल्छ कि मेन कन्टेन्ट क्रिएटर।
होइन अब चाहिँ सुदीपसँग भेटिसक्यो, अब निस्किन लाग्यो है हामी। 3-4 घन्टामा चाहिँ हरकत यस्तो छ हरकत होइन।
सुरु भयो।
3-4 घन्टा बस्यो क्या, अब निस्किन पर्छ। धेरै बस्न नि हुन्न, थर्काउँछ नि यार मलाई यार।
ओए भाइ बन्द गर, बन्द गर, ओ बन्द गर।
डरै लाग्यो, यस्तो लिएर आउँछ यस्तो छ है सुनिल भ्लग्सको हरकत। धन्न उनदेखा यार मलाई यार, धन्न उनले यार।
नयाँ कन्टेन्ट पाइरह भाइरल तिमी।
ल केटा अहिले चाहिँ सुदीपलाई भेटिसक्यो, भेटेर नि निस्किसक्यो होइन। अब एक विली जाओस् न।
दामी विली भइदिन्छ यार आज भोलि यार। बिस्तारै सिक्दै हो, हुन्छ बिस्तारै स्ट्रगल गर्नुपर्छ होइन, लाइफमा स्ट्रगल गरे बल्ल होइन सफलता पाइन्छ। पुरै एमालेको रेली, भोट केमा घन्टीमा, घन्टी हो क्या अब त घन्टीमा भोट दिने होला नि, के को एमाले हो र गाडी, एमाले न सेमाले सिधै घन्टी। त्यो सुनिल दाईको चाहिँ होइन उयो बाइकको ब्रेक बिग्रेको थियो के, प्याड र यो बिग्रेको थियो यहाँको, यो चेन्ज गरियो। अब निस्किन लाग्यो होइन, चिया बगानतिर जानुपर्ने हो केटा हो। अब चिया खाएर अनि म घरतिर निस्किन्छु, दाई गुल्मीतिर जानुहुन्छ क्या। त्यही हो, म त घरतिर जानै पर्यो, दाई अब गुल्मी जाने, अब म जसरी नै घर त निस्किन पर्यो। यहाँ बसेर बुटोलमा बसेर फेरि काम छैन क्या होइन, त्यही भएर फेरि बुटोलको बजार यस्तो भिड हुने नि कसम यार, मलाई त चित्तै बुझ्दिनँ के। बाटो फेरि ठिकै छ यहाँको, जे होस् होइन। अब अहिले म घर जाने बाटो छ नि जुन, त्यो त लास्ट गराउँछ क्या त्यसले त, अति छ त्यो बाटो त। किनभने हाम्रो 4 नम्बर उता चनौटाबाट यहाँ बुटोलसम्म तिनौ खोलासम्म बाटो बनाउनु लाग्छ, 4 लाइन बनाउने भन्ने कुरो छ क्या अहिले। त्यही भएर पुरै धुलै धुलो होइन, माटै माटो, बिचबिचमा फुटालेको, बिच बिचमा मेन मेन बाटो त फुटाले छैन, तर साइड साइडबाट बनाएको क्या। त्यही भएर बिच बिचमा फेरि फुटाल्दैछ त्यही साइड साइडको बनाउनको लागि। त्यही भएर अब त्यो बाटो जानै मिल्दिनँ क्या, पुरै अफ रोडै अफ रोड। वेमा धन्न हेर त, धन्न छोको यार दाइलाई, धन्न ब्रेकले समायो र। ओए मामा, मामा मसँग छैन मिरर, मेरो भाँचे छ अब के। अनि मामाले समाइदियो अनि तनाव हुन्छ फेरि, मिरर खोइ भनौँ भने। दाइ फेरि गुल्मी जाने आइसके आजैको दिन कसम हामी सुदीपलाई भेट्न आएको, गुल्मी जाने भन्छन् के अरे एक्कासी, मलाई त थाहै नै के, पछि भन्छन् यहाँ बुटोल पुगिसकेपछि अब म एक्लै फर्किन पर्छ घर, फर्किन त पऱ्यो नि त एक्लै भयो नि। कहाँ यहाँदेखि चाहिँ ठ्याक्क चिया बगान छिरिन्छ क्या हामी, चिया खाने ठाउँ यहीँदेखि जाने हो। यहाँदेखि चिया बगान। चिसो भयो यार यहाँ त लास्टै चिसो त चिसो रहेछ नि।
सबै गुल्मी हो जाने होइन चुनावमा भोट हाल्न।
गुल्मी अब त घन्टीमा होला के अरे भोट कि कसो हो?
इन्डिया गएर भर्खरै आयो
घन्टीमा होला नि, घन्टीमा है केटा भोट चाहिँ अब।
भर्खरै चियासम्म बनाएर आज यतै बुटोलतिर बस्नु।
भैया भ्लग्स चिन्यो होला, देखिरह होला।
केटाहरू गुल्मी गरेको है
अँ गुल्मी
भोट केमा अहिले?
घन्टीमा हो के? ल है केटा अब चिया खाइयो होइन, अब निस्किन पर्छ हामी होइन। चिया खाइयो निस्क्यौँ अब चिया खाएर होइन। मिठो हुन्छ क्या यहाँ चिया बगानको चिया जे होस् होइन, मिठो छ क्या यहाँ। ल केटा हो निस्क्यौँ हामी अब, अघि नै आउनु पर्थ्यो भेट्न हुन्थ्यो। सो ल है ग्याङ, भेटौँला फेरि आइयो भने। ल केटा राइड हान्नुको मजा नै छुट्टै छ के। मैले धेरै दिन भयो नि त बाइक नचलाएको, बाले मेरो ड्याडले चाहिँ बाइक लिएर गइदिनु भएको थियो के, त्यही भएर धेरै दिन भएको थियो बाइक नचलाएको मैले। आज चाहिँ बल्ल लिएर आउनुभयो क्या। अनि ठ्याक्कै दाइ पनि इन्डियादेखि आएको अस्ति, ए अस्ति अरे हिजो के, दाइ ठ्याक्कै हिजो इन्डियादेखि आएको। अनि आज फेरि दाइलाई फेरि चुनावको भोटमा त जान पर्यो गुल्मी गाउँ, त्यही भएर अनि दाइलाई गुल्मी जान पर्ने भएको कारणले दाइ गुल्मीतिर जान्छन्। गुल्मीतिर आज त जानुहुन्न होला, यहीँ बस्नुहुन्छ होला। म चाहिँ घर त जानै पर्छ, दाइ चाहिँ भोलि जानुहुन्छ। विली हो विली अब दाइको। ए राम्रोसित है, दामी।
दाइले चाहिँ हानेन के भर्खर, दामी हाने, देखाउनै पाइएन यार। एक गियरमा त नहाने यार दाइ यार, एक गियरमा होइन केटा हो, लास्ट ल्याङ हुन्छ क्या। एक गियरमा के हुन्छ भन्दाखेरि पावर बढी दिइन्छ, हामीले पावर बढी दिँदाखेरि पुरै जान्छ के। खास हान्ने भनेको दुई गियरमा हो, तर पावर बढी जान्छ। कस्तो दामी देखेको के बुटोल, फेरि रात परेपछि दामी देखिन्छ के। मैले मेरो फेरि उस छ क्या, धन्न छोइएन यार, धन्न बोलेरोमा छोइएको थियो। के भयो यहाँ, जाम भयो क्या? है जामै हुने यार फेरि यार। है फुल बुट्टे सारी छपक्क पारी, जाम त फेरि लास्टै यार, थै त्यहाँ। यतादेखि छिरम भने नि ठाउँ छैन, छिरिन्छ के छिर्न त फेरि त्यही हो। हामी चाहिँ आफ्नो लेनमा जान पर्यो नि होइन। यो हाम्रो बुटोलको नयाँ बस पार्क यही हो के केटा हो, बुटोलको नयाँ बस पार्क होइन, पुरानो चाहिँ पछाडि हो के पछाडि, यो चाहिँ नयाँ हो। नयाँ बस पार्क नि दामी बनाएको छ। अलि अस्ति आशिका दिदी आएर गाली गर्नुभएको थियो नि त हाम्रो उस नभएर यहाँको त्यो नयाँ बस पार्कको पुरै के जाने बाटो हुन्छ नि जुन होइन, बाटो पुरै उस हिलो हिलो के पुरै हिलो हिलो नाली नाली होइन, त्यस्तो बाटो त कमसेकम बनाइदिन पर्छ नि। केपी ओलीले गर्दा हो कि यो सब हाम्रो नेपालमा जे हुन्छ नि होइन, बाटोहरूको सुविधा नहुने होइन, राम्रो। अब पहाडतिर कतिपय मान्छेहरूले कति उस खाइरहेको हुन्छ क्या, धुलो धुवाँ खाइरहेको हुन्छ होइन, पहाडतिरमा कस्तो दुःख छ के, आफै ख्याल गरौँ न होइन। पहाडतिर के मान्छेहरूले अब कतिपय ठाउँमा लाइनहरू पुगेको हुन्न, कतिपय ठाउँमा होइन उस पानीहरू पुगेको हुन्न होइन, पहाडको मान्छेले कति दुःख पाएको हुन्छ। हजुर जाम के?
कहाँ जान्छ के गर्ने? घर जान्छौ सिधै? म सिधै जान्छु।
सिधै जानुहुन्छ?
म उता जान्छु, तिमी यता जान्छौ।
म यतादेखि जान्छु नि फेरि, सूर्यपुरा हुँदै, सूर्यपुरा हुँदै।
कतादेखि? सूर्यपुरा हुँदै जाउने? म निस्किन्छु है त।
ल ल बाई बाई, फेरि भेटौँला।
हुन्छ।
अब यहाँ अगाडि तेल हालेर जाने हो क्या, तेल हालेर फेरि म यतै फर्किन्छु क्या, तेल त हाल्न पर्यो नि। ल केटा, अब तेल पनि हालियो होइन, अब तेल हालेपछि अब कुदाइदिउँ न एक सौ, लाइटै नबालेको मैले फेरि। छिर्ने चाहिँ कहाँदेखि हो भन्ने कुरो हो के, यस्तो भिड छ होइन, मलाई ठ्याक्क एक्ज्याक्ट थाहा छैन के कतादेखि आइयो भन्ने यार, मैले त मेसै पाएको छैन के, दाइले कता कतादेखि छिराएको थिएन, एक्ज्याक्ट थाहै नै छैन के मलाई। हो यहाँदेखि छिर्छु कि म, अब अघि यहीँदेखि आएको, अब यहीँदेखि छिर्न पर्छ, यहीँदेखि त छिर्न पर्यो। रातिमा त यस्तै हो। सो केटा अब यहाँदेखि म ठ्याक्क घर पुगेपछि कुदाउन त पर्यो नि, कटाउन त पर्यो यार, नकटाइ त हुन्न नि। म चाहिँ घर पुगिसकेँ होइन, लास्ट धुलोहरू उडिरहेको थियो क्या बाटोमा होइन, बल्ल बल्ल घर आइयो। अँधेरो किराहरू नि लास्ट उड्ने क्या। अहिले यो गाउँ गाउँको बाटो आएको होइन, हाम्रो हाइवे चाहिँ हिँड्न मिल्दैन नि त, त्यही भएर। सो अनि आज चाहिँ झिङ्गामारा जाने भनेको झिङ्गामारा पनि जान पाइएन होइन, त्यस्तै भयो क्या। सुदीप.कमलाई भेट्दाखेरि तिनीसँग धेरै टाइम स्पेन्ड गरियो कि हामीले आज। अब के गर्ने त नि, साथीको एक्सिडेन्ट भएछ, स्पेन्ड त गर्न पर्यो होइन। आजको लागि यति नै। सो let's see होइन, फेरि भेट्नुपर्छ अर्को न्यू भ्लगमा। अब रेगुलर भ्लग आउँछ मेरो, अब एक दुई हप्तापछि चाहिँ म रेगुलर गर्ने भन्ने सोचमा छु कि होइन। सो त्यही हो आजको लागि, बाई बाई, टेक केयर सबैजनालाई है।